संघर्ष जिन्दगीको।
सुन्दै हुनुहुन्छ संघर्ष जिन्दगीको। संघर्ष जिन्दगीको कार्यक्रम सुन्नुहुने मेरो प्यारा श्रोताहरूलाई धेरै धेरै माया र न्यानो अभिवादन। हाम्रो कार्यक्रम संघर्ष जिन्दगीकोमा हामी हरेक शुक्रबार देश विदेशमा रहनुहुने नेपाली साहित्य सङ्गीतका स्रष्टाहरूसँग हामी कुराकानी गर्दै आइरहेका छौँ र आज पनि हामी एकजना प्रतिष्ठित गजलकार, गीतकार तथा उहाँ एकजना उपन्यासकार पनि हुनुहुन्छ र उहाँलाई हामीले आज हाम्रो स्टुडियोमा संघर्ष जिन्दगीको कार्यक्रममा निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई हामी स्वागत गरौँ। राज सरगमजी, हजुरलाई हाम्रो स्टुडियोमा आज स्वागत छ।
धन्यवाद।
भनौँ न, अब तपाईँ एकजना उपन्यासकार, गीतकार तथा गजलकार भनेर चिनिनु भएको छ होइन।
हजुर, एकदम।
स्पेसियली चाहिँ अब अहिले एकजना उपन्यासकार भनेरै हामीले चाहिँ स्टुडियोमा आज त्यही विषयमा कुराकानी गर्न बोलाएको हो होइन। आज छाउघर भन्ने उपन्यास अहिले पत्र पत्रिकामा नि धेरै हामीले पढ्न पाएका छौँ होइन। अब अहिले त सोसियल मिडियाले पनि धेरै उयो गरेको छ होइन। अब त्यसमा पनि हजुरको किताब उपन्यासको विषयमा चर्चा भइरहेछ र भनौँ न, अब छाउघरको कुरा गर्ने भन्दा अगाडि चाहिँ अब तपाईँ एकजना साहित्यकार, एकजना गजलकारको हिसाबमा आज कसरी यहाँसम्म तपाईँ आज आइपुग्नु भयो भनौँ न, तपाईँ यहाँसम्म आइपुग्नलाई तपाईँको जुन चुनौतीहरूको सामना गर्नु पर्यो होइन, कसरी सङ्घर्ष गरेर आज कति वर्षको उमेरदेखि यहाँ आज यो स्थान पाउन आज सफल हुनुभयो त?
सङ्घर्ष अब त्यो स्टेप बाई स्टेप हुन्छ।
हजुर,
अब हामी सानैदेखिबाट रचनाहरू लेख्ने गर्थ्यौँ, तर ती रचनाहरू चाहिँ प्रकाशन गर्न गाह्रो हुन्थ्यो।
हो, हो,
फेरि हाम्रो जहाँ गाउँ छ कञ्चनपुरको पुनर्वास भन्ने ठाउँमा पत्र पत्रिका पुग्न अझ गाह्रो छ। आज पनि कान्तिपुर पुग्न गाह्रो छ।
गाह्रो छ।
त्यहाँ कान्तिपुर दैनिक, अन्नपूर्ण, नागरिक जस्ता पत्र पत्रिका पुग्दैनन् समयमा।
हजुर,
त्यो ठाउँबाट सङ्घर्ष गर्दै आउँदाखेरि सदरमुकाम कञ्चनपुरको महेन्द्रनगरमा बस्ने क्रममा त्यहाँ साहित्यिक साथीहरूको जम्काभेट भयो।
हजुर,
अनि ब्याचलर बहुमुखी क्याम्पसमा पढ्ने क्रममा पनि त्यहाँ साथीहरूसँग, धेरै शिक्षकहरूसँग, बौद्धिक वर्गहरूसँग सङ्गत हुँदै जाने क्रममा अब गजल त म सानैबाट लेख्थेँ, स्कुली जीवनबाटै कविताहरू पनि फट्टफुट्ट लेख्थेँ, तर त्यति कविता लेख्न सकिनँ।
हजुर, हो,
तर गजलहरू लेख्ने क्रममै अगाडि बढ्दै जाने क्रममा अब आख्यान लेख्नुपर्छ, एउटा सुन्दर पुस्तक लेख्नुपर्छ भनेर कसिने क्रममा मैले लगभग लगभग 2070 माघमा आएर मेरो चिम्नी भन्ने उपन्यास छापियो।
हो, हजुर,
लगभग मैले 2 वर्षको सङ्घर्षपछि त्यो पुस्तक मैले तयार पारेको थिएँ।
हो,
अनि 2070मैबाटै मैले फेरि छाउघर उपन्यास लेखन कार्यलाई अथवा त्यसको चाहिँ रिसर्च प्रक्रियाहरूलाई चाहिँ अगाडि बढाएँ र बिस्तारै त्यो बढाउने क्रममा अनि 2073 पुसमा आएर उक्त किताब चाहिँ लन्च हुन पुग्यो।
हजुर, हो,
त्यो फाइन पेनले बजारमा ल्याइदिनु भयो।
हो,
यसरी नै अब भनौँ न त्यो सङ्घर्षका पिरियडहरूलाई चाहिँ अब क्रमशः अगाडि बढाइयो।
हजुर,
जुन कुरालाई न्यूनता दिइन्छ त्यो कुराहरू न्यूनता दियो भने पक्कै पनि सक्सेस भइन्छ भन्ने लाग्यो मलाई पनि।
हजुर, त्यो त हो। कन्टिन्युटी र पेसेन्स त हुनै पर्यो हरेक कुरामा होइन।
हजुर हजुर।
अब पेसेन्स कन्टिन्युटी नै भएन भने त अब कुनै कुरामै सफलता पाउन गाह्रै हुन्छ होइन। अब भन्नाले हजुरमा पेसेन्स थियो होइन, अब कन्टिन्युटी गर्न सक्नुभयो, त्यही भएर आज जे होस् यहाँसम्म आउनुभयो होइन। अब यति राम्रो एउटा उपन्यासको सृष्टि भयो भनौँ न, सृजना।
हजुर
अब छाउघर भनेपछि अहिले त्यो विषय लिएर त सुदूरपश्चिम रिमोट एरियातिर त अहिले धेरै बच्चाहरू, चेलीहरू भनौँ न, सानसानो छोरीहरू अब धेरै गुफा राख्ने भएर धेरै कस्तो कस्तो घटनाहरू पनि भएको पत्र पत्रिकामा पाइन्छ होइन। त्यो समाचार सुन्ने बित्तिकै हजुरको पत्रिकामा यो उपन्यास छापियो भनेर हामीले पनि पढ्यौँ होइन। पढ्न पाउँदा खुसी लाग्यो। जे होस् यस्तो किसिमको एउटा स्रष्टाहरू पनि हुनुहुँदो रहेछ यो विषयमा सोच्ने भनौँ न एक किसिमको। त्योभन्दा चाहिँ हामीलाई तपाईँले त्यो विषयमा सोचिदिनु भयो होइन। अहिलेसम्म छाउघर सम्बन्धी उपन्यास या त कथा निस्केको छैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ फर्स्ट टाइम नै होला यो विषयमा चाहिँ।
हजुर हजुर। अनि निस्किन त निस्क्यो होला, किनभने विभिन्न डकुमेन्ट्रीहरू, आर्टिफिसियल वृत्तचित्रहरू बनेका छन्, विभिन्न रचनाहरू पनि आयो होला, तर यसरी मिहिन तरिकाले एउटा बच्चालाई पात्र बनाएर गहिरो रिसर्च गरेर त्यही समुदायको भाषा टपक्क टिपेर
हजुर, हजुर, हो, हो, हो,
मौलिकता पस्केर त्यहाँका मौलिक त्यही आञ्चलिक अथवा त्यो के भन्छ त्यो समुदायका मान्छेहरूलाई पात्र बनाएर यसरी गहिरो ढङ्गले उपन्यास लेखिएको चाहिँ मैले पनि थाहा पाएको छैन होइन।
बनाएर छैन। हजुर, हजुर,
तर लेख्नेहरूले लेखे होलान्, तर कसैले प्रतिवेदनका रूपमा लेखे होलान्, कसैले कसैको रूपमा लेखे होलान्, कसैले कविता लेखे होलान्, तर गहिरो ढङ्गले लेखेको पहिलो पुस्तक चाहिँ सायद छाउघर नै हुनुपर्छ होला।
हो, हजुर, हजुर। किनभने यो विषयमा चाहिँ अब कस्तो हुन्छ भने यो त एउटा यथार्थ भयो नि त, यथार्थमा आधारित उपन्यास भयो।
हजुर हजुर, एकदम।
कुनै काल्पनिक उपन्यास त होइन यो, किनभने हामीले यो यथार्थ भोगिरहेको कुरा हो दिनदिनै।
होइन होइन,
किन म पनि एकजना छोरी हो भन्नाले यस्तो हुन्छ। अब हजुरले त्यो उपन्यास लेख्ने अगाडि त्यो ठाउँमा गएर तपाईँले रिसर्च गरेर यो उपन्यास लेख्न सुरु गर्नुभएको थियो कि या त पत्र पत्रिकामा पढेर यस्तो यस्तो घटनाहरू भयो, आज यतिजना छोरीहरू मरे, यस्तो गुफामा बसेर होइन, रेस्पिरेसनको प्रब्लम भयो, यसरी महिना दिनसम्म राख्दाखेरि भन्ने किसिमको हामीले नि पेपरमा पत्र पत्रिकामा पढ्यो होइन, त्यसरी त्यो आधारमा हजुरले लेख्नु भएको हो कि त्यो ठाउँमा गएर प्रत्यक्ष देखेर चाहिँ यो उपन्यासमा तपाईँले गर्नुभएको हो?
हजुर। यो उपन्यास मैले त्यो ठाउँमा भन्दा पनि म जुन समुदायमा यो छाउपडी प्रथा मानिन्छ त्यही समुदायमा हुर्केको मान्छे, जन्मिएको मान्छे।
हजुर हजुर हजुर
अनि कञ्चनपुरको पुनर्वास भन्ने ठाउँ यस्तो छ जहाँ कि सुदूरपश्चिमको 9वटा जिल्लामध्ये 7वटा जिल्लाबाट झरेर बसाइसराई गर्दै आउने क्रममा धेरै मान्छेले घर त बनाए, गाईगोठ पनि बनाए, तर छाउगोठ पनि बनाएका छन्।
हजुर हो
अस्ति भर्खर पनि हामीले एउटा गोठ भत्कायौँ, त्यहाँ गोठ भत्काउने अभियानै चालेको छ त्यता सुदूरपश्चिमतिर।
हो हो
तर के हुन्छ भने म जहाँ बसेँ, जहाँ जुन समुदायमा म हुर्केँ बढेँ, जुन समुदायसँग म भिजेँ, त्यही समुदायमा मैले आफ्नो घर परिवारभन्दा केही नजिक देखेको छु। त्यो हाम्रै घरमा पनि त्यस्ता घटनाहरू घटे।
हो हो
अनि मेरै छिमेकमा पनि गोठ भएको प्रत्यक्ष मैले देखेँ, त्यहाँका दिदीबहिनीहरूको पीडा मैले बुझेँ।
हजुर हो
अनि यसरी यो मेरो गाउँको छरछिमेकमा मात्रै हुने हो कि या अन्य ठाउँहरूमा पनि हुन्छ कि अथवा सुदूरपश्चिममा मात्रै हो कि देशव्यापी रूपमा हो कि विश्वमा हो कि, यो कुराहरूलाई मैले खोज्नु थियो।
हजुर हो हजुर हो
खोज्ने क्रममा मैले सुदूरपश्चिमको 7, 8, 9वटा जिल्ला घुमेँ, त्यसपछि मध्यपश्चिम घुमेँ, केही पूर्वका ठाउँहरू घुमेँ, काठमाडौँका नेवार समुदायमा पनि बसेँ म, कसरी यो छाउपडी प्रथा मानिन्छ।
हजुर हो
अन्य समुदायका मान्छे जस्तै गुरुङ, चौधरी, राणा, मगरहरूले चाहिँ यसलाई बार्दैनन्, यो रजस्वला बार्दैनन् भने, अनि यो हिन्दू धर्मभित्र पनि तपाईँको यो ब्रह्माण क्षेत्री र दलितहरूमा विशेष किन बढी छ त, यो कारण के त, आखिर यो कसको कारणले चाहिँ यो छाउपडी प्रथा यसरी मानिएको छ र गोठमै राख्नुको रिजन के?
हजुर ब्राह्मण हजुर हो हजुर हो
हेर्नुहोस् है, गोठमा राख्नुको उपलब्धि के त?
के त
छोरी बहिनीलाई गोठमा राखेर हामी घरमा बस्छौँ पुरुषहरू, आखिर त्यो गर्नुको कारण के? देवी देवता हो या अन्य कुनै कारण हो या भ्रम हो? यो कुराहरू मैले खोजेँ। यो खोज्ने क्रम मलाई कम्तीमा पनि 1 वर्ष लाग्यो।
हजुर
हेर्नुहोस् है, त्यो 1 वर्षको पिरियडमा मैले धेरै दिदीबहिनीहरूसँग सङ्गत गरेँ, उहाँको एटिच्युडहरू बुझ्ने प्रयास गरेँ, त्यसपछि उहाँको त्यो अनुभवहरू, अनुभूतिहरू, जो मिन्स हुँदाखेरि गोठमा बस्दाको अनुभूतिहरू कस्तो हुन्छ र गोठको संरचनाभित्र जब एउटा रजस्वला भएकी बालिका चेली जब बस्छिन् उनमा के बित्छ र प्रत्येक समुदायमा फरक छ।
हो
फेरि कुनै समुदायमा 15 दिन, कुनै समुदायमा 9 दिन, कुनै समुदायमा 12 दिन, कुनैमा 22 दिन। र मध्यपश्चिमतिर त अहिले पनि के छ भनेपछि यो सुत्केरी भएको अवस्था र नछुनी भएको अवस्थामा अहिले पनि 1 महिनासम्म राख्ने चलन छ जुम्ला हुम्लातिर।
एउटै हजुर हो
भनेपछि अब अहिले पनि यस्तो विकरालको रूपमा अनि त्यसपछि यति गहिरो तरिकाले जडा गरेर बस्नुको कारण के?
के हो
यो कुराहरू मैले खोजेँ। यो खोज्ने क्रममा धेरै सङ्घर्ष पनि गरेँ, धेरै दिदीबहिनीहरूले गाली पनि गर्नुभयो, यस्तो विषयमा तँलाई के को चासो भन्ने कुरा आयो।
हजुर हजुर
कतिपय दाजुभाइहरूलाई यस्तो कुरामा के लेखिरहेको छस्, अरू कुनै विषयमा लेख भन्ने कुरा पनि आयो, विषय नपाए जस्तो।
विषय नै नपाए जस्तो। हजुर हजुर
अनि समाजको विकृति र विसङ्गतिलाई कसरी हटाउने अनि यो सकारात्मक जनचेतनाको प्रभावले यसलाई हटाउन सकिन्छ कि भन्ने मलाई लाग्यो।
हो हो
र मैले यो एउटा प्रक्रियालाई अगाडि बढाउने क्रममा, सङ्घर्ष गर्ने क्रममा मलाई लेख्न लागेको भित्र इच्छा थियो, लेखेँ।
हो
एउटा युवा हुनुको नाता र आफ्नो आँखाले देखेको जुन घटना परिघटनाहरू, मैले यो घटना परिघटनाहरू आफ्नै आँखाले देखियो, यी सबै कुराहरू देख्ने क्रममा मलाई के लाग्यो भने अब मैले लेख्नुपर्छ, अब के लेख्न आउँछ त मलाई?
हजुर हो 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 हजुर हो हो
अनि मैले आख्यान लेखेँ, एउटा उपन्यास लेखेँ, जुन उपन्यासले आम मान्छेको मनोविज्ञान हल्लाओस्, मानसिक हल्ला तनाव जुन छ, मानसिक प्रभाव छ त्यसलाई चाहिँ निम्त्याउन पारोस् र मनमा गढेका जुन गोठ छ, मानसिक संरचनामा जुन बनेको गोठ छ त्यो पनि भत्कियोस् भन्ने एउटा मेरो अभियान हो।
हो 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 हो
यसलाई चाहिँ सकारात्मक लिइदिनुपर्छ आम मान्छेहरूले भन्ने मलाई लाग्छ र मैले लेखेका कुराहरूलाई आम पाठकहरूले पढिदिनु भयो भने पक्कै पनि प्रभाव पर्छ।
हो हजुर, किनभने पाठकहरूले पढुन् भनेरै मेहनत गरिन्छ होइन, यति साह्रो लेखिन्छ। अब यसमा डकुमेन्ट्री फिल्महरू बनोस्, कमसेकम आम मासमा पुगोस् यो कुराहरू होइन, सबैले सुनुन्, कमसेकम देखेर कमसेकम अलिकति कन्सेप्ट चेन्ज हुन्छ कि।
हजुर हजुर, हो
किन अब पहिला पनि त विधवा विवाह थिएन, बाल विवाह पनि रोक्नलाई धेरै कोसिस गरिरहेछन् होइन, त्यस्तै यो छाउपडी पनि रोक्नुपर्ने नै स्थिति आइसकेको छ अहिले। र हामी अब एकैछिन कार्यक्रम संघर्ष जिन्दगी सुन्न चाहनुहुने श्रोताहरूलाई 90.6 मेगा हर्जबाट सुन्न सक्नुहुनेछ उपत्यकाभित्र पनि, उपत्यका बाहिर अनलाइनबाट सुन्नलाई www.timesfm9.6.comबाट सुन्न सक्नुहुनेछ।
भनौँ न राजी, अब आज स्टुडियोमा आउनुभयो यो विषयमा होइन, हामी कुराकानी गरिरहेका छौँ। जस्तो कि अब सहरमा पनि यो छाउपडी विषय लिएर अब हामी स्पेसली आज यही टपिकमै कुराकानी गर्नेछौँ धेरै चाहिँ होइन, किनभने यो टपिक नै अहिले जरुरी नै भएको छ अहिलेको सोसाइटीको लागि भनौँ न।
हजुर
अब काठमाडौँ अब सहरी इलाकामा पनि अहिले यस्तो किसिमको छाउपडी त छ अझै पनि, यहाँ पनि पूजा गर्नु हुँदैन भन्ने त पनि एउटा छाउपडीकै प्रभाव त हो भन्नु पर्यो होइन।
हो हो
हुन त जुठो भएर हामी छुन नहुने स्थितिमा पूजा नगर्नु आफ्नो इच्छाले त आफ्नो ठाउँमा छ होइन, तर रेस्ट्रिक्सन एउटा लगाइन्छ नि त, एउटा बाउन्ड्री हुन्छ नि, यहाँ नछुनु, खाना नपकाउनु हुँदैन भन्ने किसिमको होइन।
एकदम। हजुर हजुर बाउन्ड्री हो।
हुन त यो साइन्टिफिकली एउटा मान्छेको फिजिकली चेन्जेस हो हुन चाहिँ सोच्न जाँदाखेरि।
हो हो
अब यो चाहिँ चेन्जेस अब काठमाडौँमा पनि यो किसिमको छ। हाम्रो एकजना डक्टर भनौँ न, एकजना हाम्रो लेडी डक्टर एकजना हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ मलाई अहिले अलिकति याद आएन भनौँ न, अरुणा उप्रेती, उहाँले पनि यो विषयमा अस्ति पेपरमा लेख्नु भएको थियो, यो छाउपडीको पीडित आज हामी पनि छौँ भन्ने विषयमा कान्तिपुरमा उहाँले लेख्नु भएको थियो।
हजुर हजुर
हुन पनि हो, अहिले इन्टेलेक्चुअल पढेको सोसाइटीमा लेडिजहरू पनि यो छाउपडीमा आफै मानसिक हिसाबले नै आफै नै पीडित के, आफू आफूलाई नै गरिरहनु भएको छ कि अरूले गराएको पनि होइन, यो महिला आफू पनि हामी गर्नु हुँदैन भन्ने फिलिङ्स हामीमै छ के।
हजुर हजुर
यो म यस्तो छ, मैले खाना बनाउनु हुँदैन या त पूजा गर्नु हुँदैन, मन्दिर जानु हुँदैन भन्ने चाहिँ त्यो त हामीमै जब छ भने अब त गाउँको रिमोट एरियाको उहाँहरूलाई त कसरी हामीले विश्वास दिलाउने त?
हो एकदम हुँदैन हुँदैन।
किताब लेखेर मात्रै त हुँदैन होला, हो कि होइन? भन्नुहोस् राजी, के भन्नुहुन्छ यो विषय, हामी कसरी चेन्ज ल्याउने त?
हो हो यस्तो छ, सबभन्दा पहिलो कुरो त चेन्ज स्वयं आफैमा ल्याउनुपर्छ।
हजुर हो,
अनि हाम्रा दिदीबहिनीहरू अलिकति इन्टरनल रूपमा चाहिँ अलिक डराउँछन्।
त्यो पनि हो,
अनि यो जुन संस्कार र संस्कारलाई जुन कुसंस्कार बनाइएको छ, यो चाहिँ आम समाजमा बुजुर्ग वर्गले चाहिँ लादेको एउटा नियम पनि हो, होइन?
हो हो हो
यो नियमलाई हटाउनुपर्छ, तर एकैचोटि नहट्ला स्वाभाविक रूपमा, तर बिस्तारै हट्नु पर्छ।
हो हो
तर बिस्तारै हटाउनको लागि पनि यसलाई चाहिँ दिगो हटाउने तरिकाले सोच्नु पर्यो र दिगो हटाउनको लागि आफ्नो ठाउँबाट पहल गर्नुपर्छ।
हजुर हो
जस्तै पछिल्लो समय म पुनर्वास, कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिकाभित्रको एउटा सानो बस्तीमा गएको थिएँ म, महेन्द्र बस्ती भन्ने ठाउँमा, जहाँ अछामी बस्ती छ र त्यहाँ एक दुईवटा गोठ भत्काइएको रहेछ घरकामा, त्यहाँ समुदाय दाजुभाइहरू मिलेर, क्लबहरू मिलेर।
हजुर
अनि त्यसपछि त्यहाँका दिदीबहिनीहरू मिन्स हुँदाखेरि उहाँहरू चाहिँ कहाँ जाने भनेर एकदम त्यो सोच्न थाल्नु भएछ। त्यसपछि त्यही उनीहरू सल्लाह गर्ने क्रममा त्यो यस्तो उनीहरूको दिमागमा आएछ कि त्यो टेक्निकल कुरा कस्तो भनेपछि उहाँहरूले चाहिँ अब मिन्स रोकिने दबाई खानुपर्छ, त्यो औषधि खायो भने हामी मिन्स रोकिन्छ र हामी गोठमा जानु पर्दैन, अथवा अन्य मान्छेहरूले सोधिराख्दैनन् किन गोठमा सुतिनस् भन्दैनन्।
हो पर्दैन
तर वास्तवमा यो किन गर्नु पर्यो? त्यो त डर हो नि त एउटा महिला दिदीबहिनीहरूको, त्यो त्रास हो नि त, त्यो भ्रम हो।
हो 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 त्रास हो
अनि त्यो डरबाट त उनीहरू दिदीबहिनीहरू चाहिँ अझ जुझारु भएर अझ सशक्त भएर विद्रोह गर्नुपर्छ।
हजुर हो
हामी घरमै सुत्छौँ अथवा कम्तीमा घरभित्र ल पूजा कोठामा बिस्तारै गए पनि भान्सामा बिस्तारै गए पनि अन्य ठाउँमा त जाने अधिकार दिनु पर्यो।
हो
त्यो माहौल त आफैले मिच्ने हो, जबसम्म आफैले मिचिन्न तबसम्म त अरूले त कहाँ दिन्छ, हेर्नुहोस्।
हजुर हो
अनि अर्को कुरो के छ भनेपछि महिला दिदीबहिनीहरू सँगसँगै राष्ट्रले पनि एउटा कुरा पहल गरिदिनुपर्छ।
हो
राष्ट्र सरकारको पक्षबाटै यस्तो चिजहरू गर्नु हुँदैन भनेर जनचेतना सशक्त रूपमा चलाउनुपर्छ। त्यो जनचेतना पनि क्षणभरको लागि होइन, लामो एउटा अभियान होस् जुन अभियानले मान्छेहरूलाई टर्चर दियोस् अथवा पोजिटिभ टर्चर दियोस्, नेगेटिभ होइन कि पोजिटिभ, यसलाई हटाउनै पर्छ भन्ने त्यो प्रभाव परोस्।
हजुर अभियान होस् हो हो हो
त्यो जबसम्म प्रभाव पर्दैन दिदीबहिनीहरूले यो चिज बार्छन्। जस्तो अरुणा उप्रेती, डाक्टर अरुणा उप्रेतीले जे भन्नुभयो त्यो जायज छ।
हजुर
जस्तै सुदूरपश्चिमका शिक्षित पढेलेखेका महिला दिदीबहिनीहरू हामी नछुनी नहुने दबाई अथवा रजस्वला नहुने दबाई खाएर आएछौँ भनेर टिचिङ गर्छन्, तर त्यहाँका टिचरहरूले सोच्छन् कि तिमी किन मिन्स भएनौ भनेर सोच्छन् अनि उनीहरू झुट बोल्छन्, किन्तु जागिर खानको लागि पनि उनीहरू झुट बोलेर त्यहाँ बसिरहेछन्, हेर्नुहोस्।
हो हो हो
तर वास्तवमा महिला दिदीबहिनीहरूले म छाउ भएँ भनेर नभनिदिए पुरुषहरूले थाहा पाउने कुरो पनि होइन, तर कम्तीमा पनि महिला दिदीबहिनीहरूबाट यो विद्रोह हुनुपर्छ।
होइन हो हो
जबसम्म यो विद्रोह हुँदैन अथवा महिला दिदीबहिनीहरू सशक्त लाग्दैनन्, आफ्नो ठाउँबाट लाग्दैनन्, घर घरका सदस्य लाग्दैनन्, तबसम्म यो छाउपडी प्रथा हट्दैन जस्तो लाग्छ मलाई
यो परम्परागत पुस्तौँदेखि चलिआएको परम्परा पनि हो।
एकदम।
अब विधवा विवाह हटाइयो भनेर भनिन्छ, तर हटेको छैन नि त अझै पनि।
हजुर हो
अझै पनि विधवा विवाह भन्नाले विधवा विवाह पनि भनौँ या त बाल विवाह भनौँ।
हो
अब विधवालाई पनि अहिले विवाह गरिरहेछन्, गरेको छैनन् भन्न सकिँदैन, तर भए तापनि एक किसिमको समाजमा अन्डरस्टिमेट त हुनुपर्छ नि त त्यो विषय लिएर भइरहेका छन् आज हाम्रो विडो दिदीबहिनीहरू होइन।
हुनुपर्छ, भइरहेको छ।
बालविवाह पनि त्यस्तै भइरहेछ, भागेर विवाह गर्न खोज्दा भागेर आएर भनौँ न आश्रमहरूमा बस्नुभएको बालिकाहरू पनि हामी देखिरहेछौँ। भन्नाले यो प्रथाहरू हटाए पनि यो हाम्रो मानसिक जुन छ नि, एउटा मेन्टली जुन हाम्रो चेन्जेस नआउन्जेली भनौँ न, एउटा सेन्स अफ के अरे नर्म्स अफ सिभिक सेन्स भने जस्तो अस्ति एकजना हाम्रो हुनुहुन्थ्यो, त्यो सिभिक सेन्सको पनि हाम्रो अलिकति विकास हुनु पर्यो, नत्र भने हुँदैन।
हजुर हजुर। विकास हुनु पर्यो।
हामीले आफू पनि हामी हुन सक्दैनौँ यो विषयमा। हामीमै यो चिज हामीले बालक बच्चैदेखि हामीले यो भोगेर आइसकेको भयो र हामी आफू पनि सक्दैनौँ, यो गर्नै सक्दैनौँ हामीले।
हजुर।
त्यसको लागि चाहिँ हामी मेन्टली प्रिपेयर हुनु पऱ्यो पहिला, हामी शिक्षित वर्ग पहिला प्रिपेयर हुनु पऱ्यो, अनि गएर गाउँमा यो अभियान चलाएर होइन, त्यसरी चाहिँ गर्दाखेरि अलिकति कुनै परिवर्तन आउन सक्ला कि भने। जसरी आज राज सरगमजीले एउटा उपन्यास लेख्नुभयो होइन, भोलि कुनै डाइरेक्टरले एउटा गीत डकुमेन्ट्री बनाउनुहुन्छ होइन, गाउँ गाउँमा प्रचार गरेर देखेपछि यो चिज यस्तो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूलाई एउटा दिमागमा एउटा सक होस् कि हामीले के गरिरहेका रहेछौँ भन्ने कुरा चाहिँ।
हजुर हजुर।
अब त्यति गर्दा पनि चेन्जेस भएन भने अब हामीले नेपाली समाजको दुर्भाग्यै भन्नु पऱ्यो, या त हिन्दू समाज भनौँ न, नेपाली समाज त भन्नु मिलेन।
होइन, परिवर्तन हुन्छ, परिवर्तन हुन्छ, परिवर्तन हुन्छ, ढिलो चाँडो परिवर्तन हुन्छ।
चेन्जेस त अब धेरै कुराको आइरहेछ अहिले होइन। अब छाउ घर सम्बन्धी कुराकानी हामी गरि नै राख्यौँ होइन, गरि नै रहेछौँ। अब हजुर एकजना उपन्यासकारको साथै एकजना गीतकार र गजलकार भनेर पनि चिनिनु भएको छ होइन। भन्नाले गीत चाहिँ हजुरले कति वर्षको उमेरदेखि लेख्नु भएको हो त? सानै?
यस्तो छ, अब गीत सानैबाट लेखे पनि जबसम्म गीत गायकले गाउँदैन, सङ्गीतकारले कम्पोज गर्दैन र जबसम्म बजारमा त्यो गीतहरू सुनिँदैन तबसम्म जति राम्रो गीत लेखे पनि त्यो गीतकार चिनिँदैन होइन।
हजुर, गर्दैन, गीतकार चिनिँदैन, चिनिँदैन। हजुर हजुर
त्यो कारणले गीत मैले सानैबाट लेखेको हुँ, तर मेरो गीत चाहिँ धेरै पछि आए होइन।
हजुर हजुर
अब पछिल्लो समयमा चाहिँ केही चल्तीका गायकहरूले गाइदिनु भएको छ, त्यो गीतहरू चाहिँ त्यसलाई चाहिँ सकारात्मक लिन्छु।
हजुर
अनि अर्को कुरो सङ्गीतकारहरूसँगै अलि उठबस भइरहेछ, त्यही कारणले गर्दा अब गीत दुई चारवटा गीत मेरो मुभीहरूतिर पनि आएको छ, केही एल्बमहरू पनि आएको छ होइन।
हजुर हजुर
अब बिस्तारै गीत अगाडि बढाउँला र त्यो गीतकारको रूपमा पनि अझ राम्रो छवि बन्ला भन्ने लाग्छ।
लाग्छ। भन्नाले गीत हजुरले आफ्नै लगानीमा एकजना गीतकार भनेर चिनेर बनाउनु भएको हो कि या त कलाकारहरूले आफै हामी गाइदिन्छौँ भनेर?
होइन, मैले त्यसरी अहिलेसम्म आफूले स्वत एल्बम बनाएको छैन, आफूले स्वतः त्यस्तो काम गरेको छैन।
हजुर
मैले कुनै कसै मार्फत, कसैले गीत मागे मार्फत मैले दिएको छु, अथवा फिल्महरूमा पनि मैले गीत सुनाइदिएको छु, यस्तो किसिमको गीत छ राखिदिनुहोस् प्लिज भनेपछि उहाँहरूको कथामा म्याच भयो भने, कसै कसैले चाहिँ अब कथामा म्याच हुने खालको गीत लेखिदिनुहोस् न भन्ने आउँछन्, त्यो छ, त्यसरी नै लेखिरहेको छु मैले गीतहरू।
हो, हजुर हजुर राखिदिनु आउँछन्। हजुर हजुर गीत गाउनु त गाउनुहुन्न?
म गाउँदिनँ,
हजुर, मन चाहिँ पर्छ।
गीत मनपर्छ, सुन्नु मनपर्छ एकदम
हजुर, गीतकार भइसकेपछि गीत मन पराउनु परिहाल्यो होइन।
एकदम एकदम।
भन्नाले अनि गजल पनि लेख्नुहुन्छ भनेर पनि गीत गजल भन्नाले गीत र गजलमा कति फरक होला त, कस्तो किसिमको डिफ्रेन्स?
होइन, फरक अब आफ्नो विधा हो, गीतको आफ्नै किसिमको क्याटेगोरी छ, त्यसपछि यता गजलको आफ्नै किसिमको परिभाषा छ।
हजुर हजुर
गजल र गीतमा फरक त्यसै पनि छ, किनभने गीत सरल हुन्छ, गीतमा त्यस्तो अब अनुप्रासहरू मिलाउनु पर्दैन, कतिपय गीतहरूमा त्यस्तो अब त्यो के भन्छ त्यसलाई रदिफ काफिया मिलाउनु पर्दैन।
हजुर पर्दैन, मिलाउनु पर्दैन।
तर गजलहरूमा चाहिँ अब त्यो आफ्नै किसिमको संरचना छ गजलको, आफ्नै किसिमको सेयर छ।
हजुर हो,
अनि त्यसपछि त्यसो फेरि त्यो स्ट्रक्चरभित्र राखेर, स्ट्रक्चरभित्र बसेर राइटरले लेख्नुपर्छ गजलहरू, बाउन्डरी भन्छ एउटा।
पर्छ, बाउन्ड्री हुन्छ एउटा।
अनि गीतमा चाहिँ अब गीत स्वतन्त्र हुन्छ, गीतका शब्दहरू हरेकसँग बाँच्न मिल्छ।
हजुर हजुर
त्यो किसिमले गर्दाखेरि गीत र गजलमा फरक छ।
फरक छ।
मलाई लाग्छ गीत जति महत्त्वपूर्ण गीत हुन्छ त्यति नै महत्त्वपूर्ण गजल हुन्छ।
हजुर
पछिल्लो समयमा गजलहरू पनि अब गायनको रूपमा आए।
हजुर
अब अन्जु पन्त आज गजलबाटै माथि उठ्नुभयो गाएर, नबिर्से तिमीलाई नपाए भन्ने गीत अब त्यो गजल हो खासमा।
हो, तिमीलाई। हजुर हो
अब यता हाम्रो शिव बरियाल दाइले गाउनुभयो रङ्गमञ्च उठेपछि आयो भन्ने गीत, अब यो पनि गजल हो।
हो।
आखिर गजलबाट पनि मान्छेहरू माथि उठिरहेछन्। वास्तवमा गीत र गजलमा फरक छ। अब कम्पोज त गजलको नि हुन्छ, गीतको नि हुन्छ, होइन।
लेखन फरक, गायकी त अब जुन हिसाबले गाए पनि भयो होइन।
हजुर एकदम लेखन फरक
लेखन, गीतको लेखन र गजलको लेखनमा फरक हुन्छ। जस्तो हाम्रो विपिन किरणजी अब गजलकार धेरै हुनुहुन्छ, हाम्रो पुरानो गजलकारहरू हुनुहुन्छ होइन।
फरक छ, फरक छ। हजुर हजुर
अब गजल त पहिला पनि हाम्रो गुलाबले साहबले यहीँ आएर गाउनुभएको हो, पुरानो पुरानो गजलहरू।
हो।
अब कस्तो हुन्छ भने गीत गजल अहिले त गीत गजलकारहरू धेरै निस्किनु भएको छ हाम्रो यहाँ चाहिँ। गीत गजलकार महिलाहरू पनि हुनुहुन्छ होइन, पुरुषहरू पनि।
हुन्छ हुन्छ।
अनि त्यसले गर्दाखेरि चाहिँ अब गीत गजल लेख्नमा कसैलाई चाहिँ गीतलाई नै यो गजल हो भन्ने किसिमले पनि गायकी भनौँ न अलिकति सेन्टिमेन्टल उसमा हालेर चाहिँ यो गजल हो भन्ने किसिमले पनि निकाल्न थाल्नु भएको छ अहिले चाहिँ।
हजुर हजुर।
त्यो विकृति जस्तो लाग्छ मलाई चाहिँ भनौँ न। अब तपाईँ एकजना गजलकार हो, सुन्नु भएको छ भने गजलमा जसरी हामीले शेर हुन्छ, यति शेरको हुन्छ होइन, कति चिजहरूको बाउन्ड्री हुन्छ नि त, गीतमा गीत त मुक्त हुन्छ, तर त्यो त गजलकारहरूलाई थाहा होला नि त त्यो लेखाइमा चाहिँ।
गजल। हजुर हजुर। हो। हजुर हजुर। हो। हजुर हजुर। त्यो यस्तो हुन्छ, अब गजल शेर हुन्छ, अब 4, 5, 6 सम्मको शेर हुन्छ, लामो पनि हुन्छ होइन।
हजुर, हो हो
अब गजलको आफ्नै रदिफ काफिया हुन्छ, अब उसमा अब गीतहरूमा एउटा राग हुन्छ, तर स्वतन्त्र हुन्छ गीत, मुक्त हुन्छ।
हो हो,
अनि त्यो हिसाबले गर्दाखेरि गीत गाउन सजिलो छ, गजल गाउन गाह्रो छ।
गाह्रो छ।
तर गजल जस्तो पायो उस्तरी गाउन पनि मिल्दैन होइन। गजल गजल जसरी गाइदिनु पर्यो। त्यसै गुलाम अली गुलाम अली भएनन् गजल गाएर होइन, उनले गजललाई गजल जसरी गाइदिएको थियो र गुलाम अली भयो त।
हो
अनि पछिल्लो समयमा अब हाम्रो नरेन्द्र प्यासी दाई, त्यसपछि हाम्रो प्रमोद खरेल सर, त्यसपछि हाम्रो शिव परियार दाई, त्यसपछि हाम्रो यता अन्जु पन्त दिदी गजल गाएर नै माथि उठेका हुन्।
हो
के अरे झिलमिल छ पोखरामा भन्ने गजल, त्यो पुरै गजल हो।
हो
त्यही गजल गाएर प्रमोद सर अहिले यति माथि उठ्नु भएको छ।
हो
जस्तै अन्जु पन्तले नबिर्से तिमीलाई भन्ने गीत, त्यो गजल गाएरै माथि उठ्नुभयो। वास्तवमा नेपालका राम्रा राम्रा अहिले पछिल्लो समयका गायकहरूलाई त अब गजलले नै माथि उठाएको छ होइन। पछिल्लो समय चर्चामा पनि तिनै गजलहरू आइरहेछन्।
हो।
कम्पोजमा फरक केही आएछ, नयाँपन आएछ।
उपन्यास सम्बन्धी कुराकानी त गऱ्यौँ होइन। अब तपाईँ एकजना गीतकार र गजलकार भनेर सुनिसकेपछि त अब त्यो विषयमा पनि कुराकानी गर्न मन लाग्छ होइन। हजुरले जुन गीतहरू निकाल्नु भएको छ कि गीतकारको किताब मात्रै गीती सङ्ग्रह भनौँ न निकाल्नु भएको हो कि एल्बमहरू पनि निकाल्नु भएको छ कि कसै कुनै कलाकारहरूले गाउनु भएको छ कि गीतहरू चाहिँ?
होइन, मैले एल्बमहरू निकालेको छैन।
हजुर
अनि गीतकार हुनाले मैले आफैले स्वत एल्बम निकालेको छैन।
हजुर
दोस्रो कुरो, यसरी निकाल्दै अब गीत निकाल्नुपर्छ भन्ने अहिले लागिरहेको छैन।
हो
मेरा गीतहरू केही चलचित्रहरूमा चाहिँ बजेका छन्, केही एल्बमहरूमा राखेका छन् साथीहरूले।
हो हो
अब साथीहरूले खोजेपछि, चलचित्रका निर्माताहरू निर्देशकहरूले खोजेपछि म दिन्छु गीतहरू।
हो
म पनि लेख्छु है गीत, मेरो पनि राखिदिनुहोस् भन्छु म कतिपय मित्रहरूलाई, र उहाँहरूलाई मन परेपछि उहाँहरूको कथामा म्याच खाएपछि पक्कै पनि राखिदिनुहुन्छ।
हो हजुर हो
पछिल्लो समयमा मेरो मान्छे भन्ने चलचित्रका गीतहरू पनि अर्जुन पोखरेलले सङ्गीत गरेको हुनुहुन्छ, त्यसमा राखिदिनु भएको छ केही गीतहरू।
हजुर हजुर
अनि त्यसै गरेर दबाब भन्ने चलचित्रमा मैले टाइटल र आइटम गीत लेखेको थिएँ।
हो
यस्तै अन्य गीतहरू पनि अब एल्बमहरूमा साथीहरूले राखिदिनु भएको छ।
हजुर
मैले स्वत चाहिँ निकालेको छैन। यसरी नै अब यसलाई नै निम्ता दिन्छु होला सायद मैले।
हो। जब हजुरको गीतहरू कसैले रुचाउँछ मागिदिन्छ भने स्वतः आफूले लगानी गर्नु परेन त्यसमा।
परेन परेन।
त्यो हुँदाखेरि आफूलाई आफूलाई खुसीको कुरा पनि हो त्यो, किनभने अब मान्छेलाई एकजना गायक, गीतकार, साहित्यकार, उपन्यासकार भनौँ न, अब अलिकति लगानी गर्न पनि गाह्रै हुन्छ अहिलेको उसमा होइन।
हो एकदम। हजुर हजुर हजुर।
किन लगानी गरेर फिडब्याक पनि केही आउँदैन अहिले त, अब नथिङ, जिरो नै छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब लगानी नभएपछि, फिडब्याक नआएपछि लगानी गर्नु पनि गाह्रै लाग्छ अब होइन।
हो।
अनि त्यसले गर्दाखेरि भने गजल पनि हजुरले लेख्नु भएको छ होइन।
हजुर हजुर
भनौँ न अब पहिलाको गजलहरू र अहिलेको गजलमा फरक त धेरै छ होइन, तर गीत र गजलमा फरक चाहिँ छ जस्तो लाग्छ।
हजुर। धेरै छ फरक।
हजुर के भन्नुहुन्छ गीत गजल?
अनि फरक छ गीत र गजल। अब गजलको आफ्नै संरचना हुन्छ होइन, आफ्नै ऊ छ, त्यसको चाहिँ परिभाषाहरू छन्।
हजुर हो हो
गीतको पनि आफ्नै संरचना छ।
हो
तर गीत मुक्त कण्ठले भन्न सकिन्छ, गाउन सकिन्छ।
हो
अनि गीतमा त्यस्तो धेरै संरचना हुँदैन। तर गीत एकदम सरल शब्दहरूमा मिठा गीतहरू बन्न सक्छन्।
हो
तर गजलहरूमा अब धेरै कुराहरू खोजिन्छ, धेरै संरचनाहरू हुन्छ त्यसमा।
हो
अनि त्यसको शेर, त्यसको अनुप्रासहरू, त्यसका रति काफियाहरू, धेरै कुराहरू छन् त्यसमा। फरक छ। गीत सुन्नमा जति आनन्द आउँछ, गजल अझ बढी आनन्द आउँछ।
सुन्नुमा अझ बढी हजुर
गजलको आफ्नै किसिमको वेटी भाषा हुन्छ, त्यसका शब्दहरू त्यसै वेटी हुन्छन् र त्यसका अर्थहरू पनि अझ भारी हुन्छन्।
हुन्छ, हजुर हुन्छ,
त्यसले गर्दाखेरि गीत र गजलमा धेरै फरक छ।
धेरै फरक छ। अब गायकीमा पनि फरक हुन्छ।
एकदम एकदम एकदम।
अब अहिले त गजल पनि अब रक पप स्टाइलमा पनि गाउने भन्ने कुरा पनि चल्न थालिसकेको छ होइन।
हजुर
गजल भनेपछि हामीले सेन्टिमेन्टल क्लासिकल बेस भनेर सोचिन्छ नि त, तर अहिले त एकजना हाम्रो गजलकारले नै यो कुरा गर्नुभएको हो पहिला होइन।
हजुर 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 हजुर
गजल भनेको गायकी होइन, एउटा लेखन हो।
हजुर।
हुन त त्यो सही कुरा हो, तर गायकी जस्तो हिसाबले गाए पनि हुन्छ, गजललाई सेन्टिमेन्टलै पारेर गाउनुपर्छ भन्ने पनि छैन भन्नुहुन्थ्यो। त्यो विषयमा चाहिँ कस्तो लाग्छ हजुरलाई?
होइन, त्यो कस्तो भने गजल वाचनमा जति आनन्द आउँछ,
हो
गायनमा अझ त्यसको जटिलता हुन्छ।
हो,
अनि गजललाई छाडा तरिकाले गाउन सकिन्न।
सकिन्न।
गजललाई एकदम हाई बेस अथवा एकदम छिटछिटो सुनिने खालको हुँदैनन्। जस्तै गीतहरू चाहिँ जुन किसिममा पनि ढाल्न मिल्यो, लोकमा नि गाउन मिल्यो, पपमा गाउन मिल्यो गीतलाई, तपाईँको लोक पपमा गाउन मिल्यो, आधुनिकमा गाउन मिल्यो, चलचित्रको भाषामा गाउन मिल्यो, अनि आइटमहरूको परिभाषामा गाउन मिल्यो गीतलाई।
हो हो,
तर गजलको एउटा बेस हुन्छ, एउटा सरलता हुन्छ, जसलाई सुन्नमा आनन्द आओस्, जसका शब्दले चाहिँ मन छोओस्, त्यस्तो किसिमको हुनुपर्छ भन्ने लाग्छ मलाई गजल।
हजुर, हो हो, छोस्
वास्तवमा उहाँले गजल त्यो गाउँदा पनि त्यत्तिकै महत्त्वपूर्ण होस् भन्ने होस् भन्नुभएको हो।
भन्नुभएको। हजुर, हो
त्यो कुरा चाहिँ मैले त्यसलाई पोजिटिभ लिन्छु।
हो
अर्को कुरो गजल र गीतमा गजल उसै पनि एकदम सेम्पाथी आउँछ गजलमा, अनि सन्देश आउँछ गजलमा, अनि त्यसपछि तपाईँको गजलमा भित्री मन छुने खालको त्यो एउटा रिदम आउँछ।
हो,
तर गीतमा चाहिँ एउटा इन्टरटेनमेन्ट हुन्छ, तर कतिपय गीतहरूले चाहिँ तपाईँको सन्देश दिया हुन्न, कतिपय गीतहरूले चाहिँ खालि इन्टरटेनमेन्ट मात्र दिया हुन्छ, तर कतिपय गीतहरू अब छाडा तरिकाले गाइदिरहेको हुन्छ होइन, जसका सुर छैनन्, ताल छैनन्, तर गीतहरू बनिरहेछन्।
हुन्छ, बिहा हुन्छ। हो
न त गीत पनि राम्रो त हुँदैन भन्दिनँ म, गीत आफैमा उत्तिकै महत्त्वपूर्ण छ र गजल आफ्नो ठाउँमा उत्तिकै महत्त्वपूर्ण छ।
हो हो। गजल लेखनमा पनि जुन महत्त्वपूर्ण छ, गायकीमा पनि त्यसै अनुसारको हुन्छ।
म त्यसै महत्त्वपूर्ण छ।
तर गाउनेले चाहिँ अहिले गजलहरूलाई चाहिँ अब क्लासिकल बेस भनौँ न, एउटा सेन्टिमेन्टल हिसाबले गाउँदा चाहिँ गजल भन्ने चिज हाम्रो छाप बसिसकेर पनि होला, गजललाई रक स्टाइलमा गाउँदा राम्रो लाग्दैन कि भन्ने खालको हाम्रो आम एकजना स्रष्टाहरूमा त्यस्तो खालको छाप बसिसक्यो।
हजुर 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 हजुर
जस्तो छाउपडी हामीले नबारी हामी बस्न सक्दैनौँ नि, सपोज छाउपडीमा हामी बार नबारौँ, हामी नियम नगरौँ भन्दा पनि हामी सक्दैनौँ।
हजुर हजुर हजुर
कतिपय कुराहरू बाध्यता, हामी मन्दिर जानमा हामीलाई जाऊ भन्दा पनि हामी सक्दैनौँ, त हामीलाई रोक्छ कि।
हजुर
त्यस्तै गजलमा पनि अब रक चिज नहालौँ कि जस्तो खालको हाम्रो स्रष्टाहरूलाई त्यो खालको फिलिङ्स आएर पनि होला रक हिसाबमा रक गजल भन्ने चिज अहिलेसम्म भनौँ न पप टाइपमा
हजुर हजुर। म चाहिँ के भन्न चाहन्छु भने गजल त्यसरी नगाइयोस् पनि, होइन, पपको ढङ्गले नगाइयोस् पनि, गजलको आफ्नै रस छ, आफ्नै राग छ, त्यसलाई त्यसरी नगाइयोस्।
हो, नगाइयोस् पनि हो, राख्छ,
र गोठमा चाहिँ मलाई के लाग्छ भने छाउपडी गोठ चाहिँ छोड्नुपर्छ, अथवा रजस्वलो भएको बेला दिदीबहिनीहरूलाई चाहिँ त्यो भ्रम नहोस् कि म मन्दिर जाँदा केही हुन्छ कि भनेर त्यो भ्रम पनि नहोस् भन्न चाहन्छु।
नहोस् नहोस्, हजुर
जसरी गजललाई छाडा तरिकाले नगाइयोस् भन्न म चाहन्छु भने त्यसै गरी गोठ अथवा छाउपडी पनि अथवा मिन्स पनि हुँदाखेरि मन्दिरसम्म पुग्न त्यो भ्रम चाहिँ नहोस्, मलाई डर लाग्छ कि भन्ने नहोस् दिदीबहिनीहरूलाई।
चाहन्छु, हजुर नहोस्,
सो त म मिन्स भए पनि म जान्छु, म सफा सुग्घर छु, मलाई पूजा गर्नुहुन्छ अथवा म सफा सुग्घर छु, कम्तीमा हामी सफा सुग्घर चाहिँ हुनुपर्छ।
मैले पूजा गर्नुहुन्छ छु हो
सफा सुग्घर भएर नुहाइ धुवाइ गरेर आफ्नो कपडाहरू राम्रो लगाएर जान सक्छौँ हामी, भगवान् पक्कै रिसाउनुहुन्न होला।
हो
तर भ्रम के छ भने भगवान् रिसाउनु होला, मलाई यस्तो हुन्छ उस्तो, त्यो भ्रम हो, डर हो, त्रास हो, त्यो मनबाट हटाउनु भयो भने अथवा हटाइयो भने केही हुँदैन।
हो। किनभने अब यस्तो वर्ष दिनको चाड आउँछ होइन, छोरी चेलीहरूलाई अब रजस्वला भयो भनेर पूजा गर्न टिका लगाउनु मिल्दैन, 4 दिनसम्म रोकिदिन्छ।
हजुर
12 वर्षपछि विदेशबाट भाइ आएको हुन्छ होइन, भाइ टिका लगाउन दिदी तयार हुन्छ, भोलिपल्ट फ्याट्टै त्यो त अब आफूले थाहा हुने चिज पनि होइन।
हजुर हजुर हो
अब त्यस्तो भएर आज मैले 12 वर्षपछि मेरो भाइलाई टिका लगाउन पाइनँ भन्ने एउटा पीडा जुन हुन्छ, त्यसले गर्दा त्यो पीडा चाहिँ भोग्नु नपरोस्।
हजुर
र आज यो कार्यक्रमको मार्फतबाट पनि एउटा सन्देश हामीले दिन चाहन्छौँ कि जे होस् छाउपडी छाउघर सम्बन्धी जुन हाम्रो मानसिक जुन हाम्रो विकृति सोचाइ छ नि, हामीले यो बार्नुपर्छ, हामीले त्यो एउटा रेस्टको लागि हामी बारौँ त आफ्नो ठाउँमा छ होइन, तर पूजा गर्नु हुँदैन, खाना बनाउनु हुँदैन, या त हामीले भनौँ न कसैलाई छुनु नहुने, चाडबाडमा टिका लाउनु नहुने भन्ने त्यो भ्रम चाहिँ हामीले हटाउनुपर्छ।
एकदम एकदम हजुर हजुर एकदम।
जसरी हामीले मिडिया मार्फत पनि यो कुराहरूलाई हामीले प्रचार प्रसार गरेर साहित्यकारहरू मित्रहरू या त गीतकार गजलकारहरू हाम्रो मित्रहरू साथीभाइहरू सबैले यो विषयमा लेख्ने या त यो विषयमा प्रचार प्रसार गरिदिनु भयो भने सायद हाम्रो समाजमा यो चेन्जेस आउला।
ओहो, मिडिया सबभन्दा अगाडि छ अहिले। मिडियाले पहल गर्यो भने सकभर यस्ता विकृति र कुसंस्कारहरू अन्त्य हुन धेरै टाइम लाग्दै लाग्दैन।
लाग्दै लाग्दैन।
सबभन्दा पहिला मिडियाले। अब म एउटा सानो कुरा जोड्न चाहन्छु, सुदूरपश्चिमका केही मिडियाहरूलाई मैले फोकस गरेको थिएँ पछिल्लो समयमा।
हजुर
अनि एकजना पत्रकार महोदय हुनुहुन्छ उहाँलाई मैले छाउघर सम्बन्धी मैले पुस्तक लेखेको छु, हेर्नुहोस् न प्लिज पढ्नुहोस् भनेर उहाँ खितित्त हाँस्नुभयो।
अनि त्यो कुरा, त्यो हाँसाइको अर्थ मैले धेरै पछि थाहा पाएँ कि यी चिजहरू त हामी आफ्नै घर गाउँमा बेहोर्छौँ, यो चिज बेहोर्छौँ भने हामीलाई किताब पढ्न के आवश्यक, प्रचार गर्नु पऱ्यो भन्ने कुरा आयो।
हो हो, यो लेखेर किन प्रचार गर्नु पर्यो भन्ने
तर प्लिज म के भन्न चाहन्छु भने उहाँले त्यो हाँसे पनि जे भए पनि किन चाहिँ हामी आफ्नै घरमा बेहोर्छौँ, तर किन बेहोरिरहेछौँ, किन त्यसलाई हामी फलो गरिरहेछौँ, किन हामीले त्यसलाई एक्सेप्ट गरिरहेछौँ, त्यो किन अन्त्य हुँदैन?
हो गरिरहेछौँ। हो
बाबुबाजेले गर्दा हो या देवी देवताले गर्दा हो या अन्य समाजले गर्दा हो?
हो
त्यो कुरा त हामी स्वत पहिले हामी आफै सक्सेसफुल तरिकाले स्ट्रगल गर्नु पर्यो अथवा विद्रोह गर्नु पर्यो, अनि बल्ल पो परिवर्तन आउँछ।
हो,
त्यसको लजिकल अर्थ थाहा नपाइकन हामी हाँसेर उडाएर काम छैन, हो त्यो चाहिँ कामै छैन।
नेग्लिजेन्स गरेर विषयलाई
सकभर त के भन्न चाहन्छु भने किताबले मात्रै होइन, किताब पढेर मात्रै सकारात्मक कुरा हुने होइन, त्यो त स्वत भित्रबाट आओस् भन्न चाहन्छु म।
त्यसलाई लागू गर्नु पर्यो हामीले।
बास लागु हुनु पर्यो।
जस्तो कि अब दसैँ आयो, तिहार आयो होइन, पूजा आयो, अब मन्दिर जानुपर्ने भयो, अब हामीले कसैले विकली फास्टिङ पनि गरिन्छ, व्रत बस्छन् होइन तिजमा।
हजुर हजुर हजुर,
अब त्यस्तो आइदियो भने हामीले व्रत नबस्ने भन्ने कुरा आउँछ, त्यो चिज हामीले गर्नु भएन।
एकदम।
प्र्याक्टिकली लाइफमा हामीले यो युज गऱ्यौँ भने त्यो चिजमा चेन्जेस आउँछ।
छाउघर उपन्यासमा पनि मैले यो कुरा उठाएको छु।
हजुर
जब त्यो कलाले, त्यो कला भन्ने पात्र जब उसले गोठमा बस्दाखेरि अब उनी वैशाख जेठमा चाहिँ, वैशाखमा उनी रजस्वला भएर गोठमा बसेकी छन्। अब अनि उनले आफ्नो फुपूलाई सोध्छिन् कि मैले के अरे यो गौरा पूजा गर्न पाउँछु कि पाउँदिनँ, तिजमा म व्रत बस्न पाउँछु कि पाउँदिनँ, अनि म दसैँमा हजुरबाको हातबाट टिका लाउन पाउँछु कि पाउँदिनँ, अनि तिहारमा मेरो भाइको हातबाट टिका लाउन दाइलाई टिका लाउन पाउँछु कि पाउँदिनँ, म भैली खेल्न जान पाउँछु कि पाउँदिनँ।
हजुर, पाउँदैन।
उसले आफ्नो फुपूलाई सोध्छिन् अथवा म नछुने हुँदा यस्तो चिजहरू मैले गर्न पाउँछु कि पाउँदिनँ भन्दाखेरि अनि फुपूले भन्छन् पाइँदैन। नपाउनुको मूल कारण के हो भन्दाखेरि फुपूले देउताले गर्दा हो भन्नुहुन्छ। अनि यो कुन किसिमको देउता हो त, अघि पछि गर्न पाइने अनि नछुने हुने बित्तिकै अथवा रजस्वला हुने बित्तिकै हामीले आफ्ना देव देवताहरूलाई पितृहरूलाई सम्झन नपाउने कारण के हो त?
हो
अनि त्यो 12-13 वर्षकी कलाले त्यो खोज्छिन्, कारण के रहेछ भनेर उनले त्यहाँ आउने अन्य पात्रहरूलाई सोध्दै जान्छन्।
हो हो
त्यस्तो पनि मैले त्यहाँ उठान गरेको छु।
हो,
त्यसको समाधान पनि त्यहाँ किताब पढ्यो भने पक्कै भेटिन्छ होला भन्ने लाग्छ मलाई।
हजुर। किताब पढेर पनि पक्कै भेटिन्छ। र साथै राज सरगमजी जस्तै हाम्रो स्रष्टाहरू हुनुहुन्छ होइन, स्रष्टाहरूले लेखेर सुनिदिनु भयो भने पनि या त राज सरगमजीको किताब पढेर त्यो विषयमा केही क्रिया प्रतिक्रिया दिनुभयो भने पनि त्यसको लागि पनि हामी धेरै धेरै आभारी हुन्छौँ होइन यो विषयमा। र हामी भनौँ न अब गीत गजलबाट फेरि हामी घुमिफिरी फेरि छाउघरमै आइपुग्यौँ होइन।
हजुर
छाउघर नै स्पेसली आज टपिक भएकोले गर्दा पनि होला सायद। अब कस्तो हुन्छ भने अब तपाईँले एक किसिमको अब यो स्ट्रगलै पार्ट भयो लाइफको, किनभने यो उमेरमा होइन अब हामीभन्दा तपाईँ हामीभन्दा धेरै ठुलो सिनियर स्रष्टाहरू पनि साहित्यकारहरू निस्केर गइसक्नु भयो अहिलेसम्म।
हजुर हजुर
धेरै स्रष्टाहरू हामी माझ हुनुहुन्न पनि अहिले होइन, राम्रो राम्रो स्रष्टाहरू र आउँदै पनि हुनुहुन्छ नयाँ पुस्ताहरू होइन।
हजुर
भन्नाले अब यस्तो सोसियल चेन्जेस ल्याउने किसिमको उपन्यास, गीत, कथाहरू लेख्नुपर्छ भन्ने किसिमको मेन्टालिटी तपाईँको कसरी कहाँबाट तपाईँले त्यो आयो त? अहिले त धेरै तपाईँको उमेरको भनौँ न यो एजको अब यङ स्टारलाई त अब प्रेम सम्बन्धी गीत, कथा, कविता, गजल, उपन्यास लेख्दै व्यस्त छन् नि त अहिले धेरै जस्तो भनौँ न।
हजुर हजुर।
र प्रेम प्रणय सम्बन्धी लेख्ने उमेरमा तपाईँलाई यो सोसियल चेन्जेस ल्याउने यस्तो किसिमको कसरी तपाईँले यो कन्सेप्ट चाहिँ कहाँबाट तपाईँलाई आयो सुरुवात?
यस्तो हुँदो रहेछ, जुन कुराले भित्री मन छुन्छ त्यो कुराहरू बाहिर निकाल्न मान्छेहरूले एउटा माध्यमहरू खोज्दा रहेछन्।
हो हो हो
मलाई पनि त्यो माध्यमहरू मैले खोजेँ। म जहाँ जुन समुदायमा हुर्केँ बढेँ त्यो समुदायमा यो जुन कल्चर अथवा यो जुन संस्कार छ, यो संस्कारलाई चाहिँ कुसंस्कारको रूपमा त्यहाँ व्यवहारमा उतारिएको छ।
हो
र कतिपय चेली दिदीहरू चाहिँ अब गोठमा बसेर ज्यान गुमाइरहेका छन्, बलात्कारित भइरहेका छन्, सर्पडंशले मरेका छन्, कतिपय निसास्सिएर मरेका छन्, कतिपय चिसोको कारणले मरिरहेका छन्।
हो हो
यो क्रमहरू बढिरहेछ, पछिल्लो समय त झन् ह्वात्तै बढ्यो।
हो
अनि यस्ता कुराहरू किन भइरहेछ त? अनि हामी त्यही समुदायमा हुर्किन्छौँ, हाम्रा दिदीबहिनीहरू त्यसरी गुज्रिरहेछन्, त्यसरी त्यस्तो चुनौतीपूर्ण जिन्दगी बाँचिरहेछन् भनेपछि हामीले किन त्यो विषयमा कुरा नगर्ने त, किन त्यो विषयमा हामीले पहल नगर्ने त भन्ने लाग्यो मलाई।
हो हो नि, हो
अनि म आफू लेख्न चाहन्छु भने म समाजप्रति उत्तरदायित्व भएर लेख्नुपर्छ, समाजकै मुद्दा लेख्नुपर्छ।
हो हो
त्यो पनि चेलीबेटीहरूको मुद्दा लेख्न मलाई अझ एकदम भित्रबाट इच्छा लागेको थियो, तर त्यो के भन्ने मलाई लागिरहेको थियो। र मैले त्यो बचपनबाट देखेको भोगेको कुराहरू मलाई उतार्न मन थियो।
हो
लेख्न त अन्य साथीहरूले प्रेमका सम्बन्धी लेखेका छन्, अन्य विषयहरूमा लेखिरहेछन्, अग्रजको लेखकहरूले पनि लेखिराख्नुपर्छ।
हजुर, हो
अनि सायद यो कुराहरू अन्य लेखकहरूले पनि पहिल्यै लेखिदिनु पर्ने थियो, किन लेखिन त्यो पनि म छक्क परिरहेको छु।
हो हो,
र अहिले मैले लेखेँ, सायद त्यो मेरो हातबाट पनि लेखिन रहेछ भन्ने लाग्छ, होइन जुरेको रहेछ भनौँ।
जुरेको। हजुर
अनि वास्तवमा समाजको विकृति र कुसंस्कारहरू हटाउनका लागि अबका युवा पिँढीहरू, अबका युवा जेनेरेसनहरू नै अगाडि बढ्नुपर्छ।
बढ्नुपर्छ।
र म पनि एउटा युवा हुँ, मैले पनि केही गर्नुपर्छ भन्ने लाग्यो। अनि त्यो पनि अब हाम्रो समाजको एकदम विकृतिको रूपमा रहेको यो छाउपडी प्रथा जस्तो हटाउन कसरी पहल गर्ने त भन्दाखेरि मलाई भित्री मनबाट यो छोएको थियो।
हो। हजुर।
यो छोएको कुरा मैले निकाल्न, लेख्न मलाई टाइम लागे पनि मैले लेखेँ। वास्तवमा यो समाजले नै सबैभन्दा पहिला कुरो मान्छेलाई सचेतना दिने हो, समाजमा भएका घटनाहरूले नै मान्छेलाई बुझाउने हो कि यो चिज गर्नुहोस् भनेर अभिप्रेरित गर्ने हो।
हजुर। हो।
मलाई पनि यो समाज र हाम्रो समुदायले नै अभिप्रेरित गरेको हो। एउटा युवा हुनुको नाताले यो मुद्दामा लेख्न पाएँ, त्यो नै ठुलो कुरा हो।
गीत गजल सम्बन्धी कुरा नि हामीले गऱ्यौँ होइन, सङ्घर्षको। अब तपाईँलाई यो विषयमा हामी एकजना राम्रो स्रष्टा भनौँ न अहिले नेपालको, अहिलेको तपाईँको पत्र पत्रिकामा छापिनु भएको जल्दो बल्दो साहित्यकार भनेर सुनिन्छ, मिडियामा पनि छापिनु भएको छ, सुनिनु भएको छ होइन। अब यतिसम्म आउँदा तपाईँको घर परिवारबाट एउटा सपोर्ट, मेन कुरा त आफ्नो घर परिवार पनि छ होइन। घर परिवारबाट तपाईँलाई कतिको सपोर्ट, सहयोगिता होइन, सोसाइटीको साथीभाइहरूबाट कतिको सपोर्ट पाउनु भएको छ?
अब राम्रो काम, हरेक राम्रो काम गर्न धेरै मान्छेहरूको हात हुन्छ अनि घर परिवारको त झन् एकदम अति आवश्यक छ।
हो। हो।
र कति हदसम्म बुझिदिनु भएको छ भन्ने कुरा हो। घर परिवारले यो काम गर्दा कति हदसम्म बुझिदिनु भएको छ र यो बुझेर कति हदसम्म उहाँहरूले सकारात्मक तरिकाले हेर्नु भएको छ त भन्ने कुरा हुन्छ।
हो। हो। हो।
मेरो बुवा मम्मी त्यति धेरै पढे लेखेको त हुनुहुन्न, तर पनि मलाई सहयोग गर्नुभएको छ उहाँहरूले।
हो।
अनि यो विषयमा मैले काम गर्दाखेरि यो विषयले के उपलब्धि हुन्छ तँलाई भनेर सोध्नुहुन्छ।
हो।
अनि यो दुनियाँदारी लेखेर तँलाई तेरो समय खर्च भइरहेछ, अन्य कुरामा काममा उपलब्धिमूलक कार्य गरे भए भन्नुहुन्थ्यो। तर मैले चाहिँ यो पनि एउटा उपलब्धि हो, मैले समाजप्रति एउटा वफादार भएर काम गरेको छु र यो काम आम मान्छेले गर्नुपर्छ, मैले पनि गरेँ।
हो। हजुर।
यो यसलाई सकारात्मक रूपमा लिइदिनुहोस् भन्छु म। अभिभावकहरूले पनि सकारात्मक लिनुपर्छ र मसँगका साथीहरूले पनि यसलाई एकदम राम्रो तरिकाले बुझिदिनु भएको छ कि तैँले सही काम गरिस् भनेर यसलाई पोजिटिभ लिनुपर्छ।
हो।
केही स्रष्टाहरूले पनि यसलाई राम्रोसँग लिइदिनु भयो, जस्तै अमर दाई, हरिवंश दाई, मालविका सुब्बाजीहरूले, यी सबैले राम्रो तरिकाले लिइदिनु भएको छ।
हो।
मलाई जहाँसम्म लाग्छ मैले एउटा विकृति, कुसंस्कार, जडा गाडेर बसेको छाउपडी प्रथा जस्तो कुप्रथालाई मैले एउटा उन्मूलन गर्नको लागि, निराकरण गर्नको लागि एउटा लेखन कार्यबाट आख्यान मार्फत एउटा पहल गरेको छु।
हजुर। हो। हो।
त्यो पहललाई सराहनीय दिनको लागि सम्पूर्ण साथीहरूले सहयोग गर्नुभएको छ र सहयोग पनि गरिराख्नुहुन्छ होला मलाई लाग्छ।
हजुर।
वास्तवमा घर परिवार र आम साथीभाइहरू, मित्रगणहरू, शुभचिन्तकहरूको सहयोग बिना कुनै पनि काम असम्भव छ।
सही कुरा हो त्यो त। सबै काम त आफ्नो साथीभाइहरूको सपोर्ट, कसैको हौसला भनौँ न, कसैको इन्सपिरेसन त चाहिन्छ।
चाहिन्छ
किनभने राजजीको अब छाउपडी सुनेर यो कथा यति राम्रो लाग्यो भनेर कसैले भन्दा तपाईँलाई अझै लेख्न मन लाग्छ होइन।
एकदम।
जसरी गीत सङ्गीतमा फ्यानहरू हुनुहुन्छ, त्यस्तै तपाईँको पनि पाठकहरूले क्रिया प्रतिक्रिया दिनुभयो भने एक किसिमको आनन्द आउँछ र नयाँ सृजना फेरि निक्लिन्छ भनौँ न।
हो, हजुर हजुर,
अनि त्यसले गर्दा अब एउटा क्वेसन गर्नु मन लाग्यो होइन, जसरी छाउपडी सम्बन्धी, छाउघर सम्बन्धी यति कथाहरू लेख्नुभयो, अब तपाईँको घरमा यो विषयमा कतिको लागु हुन्छ त दिदीबहिनीहरूमा, आमामा होइन?
हो
आमा पनि एकजना शिक्षित, त्यति शिक्षित हुनुहुन्न भनेर क्वेसन गर्नुभयो होइन।
हो,
अब गाउँमा अलिकति कन्जर्भेटिभ हुन्छन् आमाहरू, विशेष गरी बुढाबुढीहरू होइन, हजुरआमाहरू।
हजुर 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 हजुर
अब यङस्टारको कुरा मैले छोडेँ होइन, अब बहिनीहरू पनि होला। अनि यो छाउघर सम्बन्धी जब तपाईँले लेख्नुभयो, अब घरमा यो विषयमा कतिको लागु हुन्छ त?
हजुर हजुर। अब यो सन्दर्भमा म के भन्न चाहन्छु भने, सुरुमा म सानो छँदाखेरि हाम्रो घरभन्दा थोरै केही पर पहाडबाट झरेका अछामी केही बजाङ्गीहरूको घरमा छेउमा गोठ थियो, तर हाम्रो घरमा चाहिँ गोठ थिएन।
हजुर।
अनि म त्यो तुलना गर्थेँ, हाम्रो घरमा गोठ नहुनु र त्यहाँ गोठ हुनु, अथवा गाई गोठ दुवै घरमा थियो तर छाउ गोठ थियो त्यहाँ एक्स्ट्रा, तर यता हाम्रो घरमा थिएन।
हजुर।
अनि मैले त्यहाँ बुझ्दाखेरि पछि त्यो सानोमा सानो मनोविज्ञान, बाल मनोविज्ञानले बुझ्दाखेरि त्यो नछुने हुँदा ती दिदीबहिनीहरूलाई राख्ने गोठ रहेछ। तर हाम्रोमा चाहिँ के रहेछ भने चाहिँ त्यो गोठ, गाई गोठलाई बारेर सानो अथवा पालीमा बारेर राख्ने चलन रहेछ।
हजुर। हजुर। हो।
अनि पछि म बुझ्दै गएपछि मैले एसएलसी दिएँ, इन्टर पढ्ने क्रममा बल्ल मैले थाहा पाएँ कि यो त छाउपडी प्रथा त देशव्यापी रूपमै रहेछ र विशेष गरेर सुदूरपश्चिममा, मध्यपश्चिममा अझ कडा रहेछ।
रहेछ।
अनि हाम्रो आमाहरूलाई मैले भने, दिदीबहिनीहरूलाई भने, यसरी नबार्नुहोस् भनेर भने। अनि मेरो बहिनी मिन्स हुँदाखेरि, पहिलोचोटि मिन्स हुँदाखेरि आमाले बहिनीलाई फुपूको घरमा पठाउनु भयो 15 दिनको लागि।
हजुर।
अनि मेरो घरमा फेरि मामाकै छोरी आउनुभयो लुक्न।
हो।
कस्तो सिस्टम हुन्छ भने फेरि मामालीको अब छोराछोरीको लागि त अब आमा, मेरो आमा फुपू हुनुभयो, अनि फुपू घरमा लुक्न आउनुभयो उहाँ दिदी बहिनीहरू, मामालीका छोरीहरू।
हो।
अनि उनलाई चाहिँ त्यो गाई गोठमा बारेर चिटिक्क न्यानो हुने तरिकाले 22 दिनसम्म उनले रात काटिनु। त्यो एउटा मलाई प्रभाव परेको पात्र पनि हो, त्यो उपन्यासमा मैले उतारेको पनि छु।
हो, हो।
तिनी 22 दिनसम्म रात बिताइन्। अनि मैले तिनको मनोविज्ञान त्यहाँ बुझ्ने धेरै चेष्टाहरू पाएँ, धेरै एउटा जुरायो समयले। अनि म तिनलाई सोध्थेँ, अनि उनी जहिले पनि निराश हुन्थिन्, तर उनी खुसी हुन्थिन्। अनि उनलाई हामीले हेर्दा खुसी हुन्थिन्, तर उनका दाजुभाइ आएर हेर्नुहुन्थेन भन्ने कुरा आउँथ्यो। अनि मैले आमालाई सोध्थेँ, आमा किन यस्तो राख्नुहुन्छ भन्दाखेरि अब उहाँको उनका भाउजूहरूले मान्नुहुन्न अथवा तिम्रो माइजूहरूले मान्नुहुन्न भन्नुभयो।
हो,
अनि त्यही क्रममा फेरि मैले बिस्तारै भने यो त हट्नुपर्छ भनेर मैले बुवालाई दबाब दिएँ, यो राख्नुहुन्न। अनि भन्दै जाने क्रममा पहिला गाईगोठ, गाईगोठपछि पाली, पालीपछि अहिले आएर कोठामा सुत्ने माहौल भएको छ र सिर्फ भान्सा कोठामा जानुहुन्न अनि 3 दिनभन्दा बढी बार्नुहुन्न।
सम्भव आइसक्यो।
अन्य ठाउँमा मैले देखिरहेको छु 7 दिन 8 दिन बार्नुहुन्छ, आजकल 3 दिन आमाले बार्नुहुन्छ। त्यो पनि भान्सा के अरे यो उसमा हजुरको यो के अरे पूजा कोठामा जानुहुन्न।
हो,
अनि म भन्छु पूजा कोठामा पनि जानुपर्छ, तर यस्तो हुँदो रहेछ कि हामी लेख्छौँ, लेखेर मोटिभेसन दिन सजिलो छ, तर त्यसलाई व्यवहारमा उतार्न कति गाह्रो छ भन्ने कुरा हो।
गाह्रो छ। हजुर,
अनि अर्को कुरो अभिभावक भइदिएपछि अभिभावकको वचन काट्न झन् गाह्रो रहेछ।
झन् गाह्रो हुन्छ।
अनि बुजुर्गहरूको जबसम्म यो बुजुर्गहरूकोमा चेतना आउँदैन, जबसम्म बुजुर्गहरूले एउटा यसलाई परिवर्तन गर्नुहोस् भनेर आफैले भन्नुहुन्न तबसम्म गाह्रो छ। त्यसको लागि बुजुर्गहरूलाई पनि हामीले केही कुराहरू बुझाउनुपर्छ, लजिकल कुरा बुझाउन सक्यौँ भने उहाँहरूले एकदम सहयोग गर्नुहुन्छ। मलाई के लाग्छ भने म भनौँ न एसएलसी दिँदाखेरि 17-18 वर्षको 14-15 वर्षको उमेरमा देखेको माहौल र अहिले यो 30 वर्षको उमेरमा देखेको माहौलमा धेरै परिवर्तन छ। मेरो घरमा पनि त्यति परिवर्तन भएको छ, तर मेरो घरको सुहाउँदो अन्य घरहरूमा परिवर्तन नहुँदाखेरि म दुःखी छु। मैले धेरै कुराहरू पहल गरेको छु र जहाँ गोठ छ अझ त्यहाँ त अझ गाह्रो छ होइन।
हो हो,
अनि त्यहाँ पनि हामीहरूले फोकस गरेर छौँ। अनि चेन्ज भनेको जहिले पनि बिस्तारै हुने हो, परिवर्तन र विकास भन्ने कुरा बिस्तारै हुने हुन्।
बिस्तारै हुने हो।
त्यो बिस्तारै पनि होस् भन्ने कुरा चाहन्छौँ हामी।
हजुर, हो हो नि, त्यो त हो। अब फेरि एकैछिन एउटा सानो ब्रेकपछि कुराकानी गऱ्यौँ होइन छाउपडी सम्बन्धी। अब हाम्रो कार्यक्रमको हामी अन्तिमतर्फ लागिसक्यौँ होइन, कुराकानी गऱ्यौँ, रमाइलो लाग्यो। तपाईँले जे होस् एउटा सोसियल चेन्जेस ल्याउनु एउटा काम गर्नुभयो। अब सोसियल वर्क गर्नुभएको छ कि छैन भनेर सोध्ने प्रश्नै आएन यहाँ। अब यत्रो वर्क गरिसकेपछि यो सोसियल वर्कै भयो होइन।
हजुर हजुर
अब फाइनेन्सियली हेल्प गर्नु मात्रै सोसियल वर्क होइन, कलम चलाएर तपाईँले जुन काम गरिरहनु भएको छ यो जस्तो ठुलो समाजसेवा त अरू कुनै पनि हुन सक्दैन।
हो,
अब पैसा कलेक्सन गर्ने गर्ने भन्ने आफ्नो ठाउँमा छ होइन।
आफ्नो ठाउँमा छ।
अनि भन्नाले अब तपाईँ एकजना गजलकारको नाताले अब गजल गाउन सक्नुहुन्छ भने एउटा तपाईँले लेखेको सानो गजल गुनगुनाइदिनुहोस् एकजना गजलकारको नाताले।
ए गजल गाउन सक्दिनँ म।
गाउन सक्नु हुँदैन भनेपछि त अब त्यो प्रश्नै आएन होइन। एकजना लेख्ने भनेपछि कसैमा चाहिँ लेख्ने गाउने दुइटै कला हुन्छ होइन।
हजुर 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 हुन्छ हुन्छ हुन्छ।
अनि त्यसले गर्दाखेरि चाहिँ अब भनौँ न स्टुडियोमा आइदिनु भयो आज तपाईँको व्यस्त समय निकालेर यहाँसम्म आइदिनु भएकोमा अब म यो संघर्ष जिन्दगी कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै तपाईँको यो कलम सशक्त भएर अझै चलोस् र समाजमा धेरै चेन्जेस ल्याउन सफल भएर उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
धन्यवाद हजुरलाई, विशेष धन्यवाद दिन चाहन्छु। अनि टाइम्स एफएम परिवारलाई, प्राविधिक साथीलाई र सम्पूर्ण टिमलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
र फेरि पनि यस्तै कुनै नयाँ नयाँ सृजनाहरू निकाल्दै जानुहोस् र हाम्रो यो कार्यक्रममा फेरि पनि निम्ताउन पाइयोस्। हजुरलाई त्यति भन्दै आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु र मेरो प्राविधिक भाइ जसिन्द्रलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। अर्को साता फेरि पुनः भेट हुने नै छ। त्यतिन्जेलको लागि म प्रस्तुता भारती बस्याललाई बिदा दिनुहोस्। जय नेपाल, शुभरात्रि।